नमस्कार, युट्युब च्यानल हेरेर बस्नुहुने तमाम दर्शकबिनहरूलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देशभरका मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र तपाईहरुको जिज्ञासा र प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यति बेला हामीलाई तपाई देश तथा विदेशको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दिनहुँ रूपमा हेर्नुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखी कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथसाथै हाम्रो यस मेहनतलाई एउटा सानो लाइक पनि अवश्य पनि गर्नुहोला। आजका मुख्य मुख्य खबरहरू सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा तीनवटै क्षेत्रमा उम्मेदवारी दिने निर्णय गरेको छ। पार्टीको शुक्रबार बसेको केन्द्रीय समिति बैठकले चितवन 2, बारा 2, तनहुँ 1 मा उम्मेदवारी दिने निर्णय गरेको पार्टी केन्द्रीय सदस्य गणेश कार्कीले जानकारी दिएका छन्। वैशाख 10 मा हुने उपनिर्वाचनमा हामीले तिनै क्षेत्रमा एकल उम्मेदवारी दिने निर्णय गरेका छौँ, उनले भनेका छन्। कार्कीका अनुसार शुक्रबारको बैठकले उपनिर्वाचनका लागि चुनावी कमान्डर पनि तोकेको छ। निर्वाचन परिचालनका लागि चितवन 2 मा पार्टी उपसभापति तथा संसदीय दलका नेता डोल प्रसाद अर्याललाई जिम्मेवारी दिएको छ। यस्तै बारा 2 मा केन्द्रीय सदस्य गणेश कार्की र तनहुँका लागि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई जिम्मेवारी दिएको छ। बैठकले परिस्थिति हेरेर सरकारमा सहभागी हुने नहुने बारे निर्णय गर्ने निष्कर्ष निकालेको छ। सरकारलाई दिएको समर्थन यथावत छ। अहिले हामीले निर्वाचन फोकस भएर सरकार सहभागिताको विषयमा छलफल गरेका छैनौँ, उनले भनेका छन्। बैठकले केन्द्रीय समितिबाट राजीनामा दिएका महेश्वर घिमिरेको राजीनामा स्वीकृत गर्ने विभाग तथा समिति गठनका विषयहरूमा पनि छलफल गरेको छ। त्यस्तै कोशी प्रदेशको नामकरणको विरोधमा भएको आन्दोलनको क्रममा घाइते भएका आन्दोलनकारीको निधन भएपछि पहिचान पक्षधरहरूले थप आन्दोलनको घोषणा गरेका छन्। प्रदेश नम्बर 1 मा पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले आज शनिबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म प्रदेशभर 1 घण्टा चक्काजाम गर्ने घोषणा गरेको छ। प्रदेश 1 को 14वटा जिल्लामा नै 1 घण्टा चक्काजाम गर्ने संघीय लिम्बुवान मञ्चका सुनसरी जिल्ला अध्यक्ष अमर इजमले जानकारी दिएका छन्। चैत 5 गते विराटनगर स्थित मुख्यमन्त्री कार्यालय र प्रदेश सभा घेराउ आन्दोलनको कार्यक्रम सशस्त्र प्रहरीले लाठीचार्ज गर्दा लिम्बुवान भोलेन्टियर्सका केन्द्रीय सह कमान्डर पदम लिम्बू लाजेहाङ गम्भीर घाइते भएका थिए। टाउकोमा चोट लागेको उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा शुक्रबार बिहान 2:30 बजे निधन भएको थियो। लिम्बूको निधनले पहिचान पक्षधरहरू थप आक्रोशित भएका छन् भने कोशी प्रदेश नाम विरुद्धको आन्दोलन चर्कने र तनाव बढ्ने सम्भावना बढेको छ। पहिचान पक्षधरहरूले मृतक लिम्बूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्ने र क्षतिपूर्तिको माग अघि सारेका छन्। कोशी प्रदेश नाम खारेजी हुनुपर्ने पहिचान पक्षधरहरूको अडान छ। माग पूरा नभएसम्म मृतकको शव जिम्मा नलिने पनि उनीहरूले घोषणा गरेका छन्। मृतकको शव बीपी प्रतिष्ठानको शवगृहमा राखिएको छ। पहिचान पक्षधरहरूले यसअघि नै प्रदेश सभाका सदस्यहरूलाई बहिष्कार गर्ने, गाउँपालिका र वडाहरूमा तालाबन्दी गर्ने, कालो झण्डा गाड्ने लगायत सङ्घर्षका कार्यक्रमहरू घोषणा गरिसकेको छ। यसैबीच शुक्रबार साँझ प्रदेशका 14वटा जिल्लाका प्रमुख सहरहरू र काठमाडौँमा पनि प्रदेश 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले विरोध सभा गरेको थियो। सभाका वक्ताहरूको मृतक लिम्बूलाई शहीद घोषणा नगरेसम्म शव जिम्मा नलिने बताएका छन्। साथै उनीहरूले प्रदेशको नाम कोशी नै कुनै पनि हालतमा स्वीकार्य नभएको भन्दै पहिचानको आधारमा पुनः नामाङ्कन नगरे कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको वर्तमान सरकारलाई सुझाव दिनुको कुनै औचित्य नरहेको टिप्पणी गरेका छन्। साथै भैँसीको अगाडि बिन बजाउनु र वर्तमान सरकारलाई सुझाव दिनु उस्तै रहेको भन्दै ओलीले कटाक्ष समेत गरेका छन्। शुक्रबार काठमाडौँको भृकुटी मण्डपमा जारी जुत्ता चप्पल व्यापार मेलामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले आफूहरूले दिएको सुझावको मतलब नै नराख्ने गरेको बताएका छन्। यस क्रममा उनले नेपाली उद्योगको प्रवर्धनका लागि नेपाल सरकारले कच्चा पदार्थको आयात सहज र सस्तो बनाउनु पर्ने बताएका थिए। नेता ओलीले भनेका छन्, हुन त अहिलेको सरकारले सुझाव दिने भनेको हिन्दी उखान भैँसीको अगाडि बिन बजाउनु जस्तै भएको बताएका छन्। भैँसीको अगाडि बिन बजायो भने उग्राएर बस्छ, त्यो केही मतलब राख्दैन। त्यस्तै हो अहिलेको सरकारलाई सुझाव दिने कुरा पनि। हिजो लुटेर लिएर जुत्ता लगाउनु र आज भन्सारतिरबाट लुट फसोट गर्नु एउटै कुरा हो। तपाईँहरूको अघि मैले भने नि 50-53% त लुटेकै छन्। स्वदेशी उत्पादनले संरक्षण पाएकै छैन अहिलेसम्म, त्यसलाई संरक्षण दिनुपर्छ। त्यसका लागि कच्चा पदार्थको सहज र सस्तोमा पाउने अवस्था र यसमाथिको भ्रष्ट हस्तक्षेप, नेपाली उद्यानमाथिको भ्रष्ट हस्तक्षेप यो व्यापारिक क्षेत्र र सरकारी क्षेत्र भएको छ, त्यसलाई रोक्नुपर्छ भन्दै ओलीले कटाक्ष समेत गरेका छन्।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले फरक क्षमता भएका व्यक्तिहरूका लागि आवश्यक स्वास्थ्य सामग्री पनि स्वास्थ्य बीमा कार्यक्रममा समेट्नुपर्ने बताएकी छन्। नेत्रहीन महिला संघ नेपालले शुक्रबार काठमाडौँमा आयोजित गरेको एक कार्यक्रममा बोल्दै सांसद कार्कीले स्वास्थ्य बीमा कार्यक्रममा फरक क्षमता भएका व्यक्तिहरूका लागि आवश्यक स्वास्थ्य सामग्रीहरू समेट्नका लागि नीति निर्माण नै गर्नुपर्ने भएको उल्लेख गर्दै त्यसका लागि आफूले काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। निजी क्षेत्रमा सङ्घ संस्थाहरूलाई पनि सामाजिक उत्तरदायित्व अन्तर्गत फरक क्षमताका व्यक्तिहरूलाई रोजगारी दिने कुरामा विशेष ध्यान दिन उनले आग्रह गरेकी छन्। सांसद कार्कीले संविधानको फरक क्षमता भएका व्यक्तिका लागि विशेष व्यवस्था गर्न भने पनि त्यसअनुसार निजी क्षेत्रले काम नगरेकोमा असन्तुष्टि व्यक्त गरेकी छन्। यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको दायरामा फरक क्षमता भएकाहरूलाई पनि ल्याउन म भूमिका खेल्नेछु। जति पनि निजी क्षेत्रका सङ्घ संस्थाहरू छन्, हस्पिटलहरू, स्कुलहरू, रोजगारीका लागि खोलिएका विभिन्न संस्थाहरू छन्, उहाँहरूले CSR को दायरामा यो फरक क्षमता भएका व्यक्तिका लागि विशेष अवसर सुविधालाई समेट्नु पर्दछ। उनले भनेकी छन्, उनीहरूलाई प्राथमिकतामा राख्नु पर्दछ भनेर मैले जोड दिनेछु। त्यसमा तपाईँहरूले पनि हातेमालो गर्नुहुनेछ भन्नेमा मलाई विश्वास रहेको छ। कार्कीले फरक क्षमता भएका व्यक्ति मैत्री हुने गरी सेवा प्रदान गर्न बैंक तथा वित्तीय संस्थाहरूको पनि ध्यानाकर्षण गराएकी छन्। कार्यक्रममा फरक क्षमता भएका व्यक्तिहरूका लागि विशेष व्यवस्था गर्न अझै गम्भीर नभएको भन्दै सरकारको आलोचना समेत गरेकी छन्। त्यस्तै नेकपा माओवादी केन्द्रले एमाले नेतृत्वको कोशी प्रदेश सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने जनाएको छ। माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले शुक्रबार विराटनगरमा पत्रकार सम्मेलन गरी तत्काल प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिने जानकारी दिएका हुन्। आङबोले कोशी प्रदेशमा विशिष्ट अवस्था रहेका कारण तत्काल सरकारलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता नलिने स्पष्ट पारेका छन्। उनले भनेका छन्, अन्य प्रदेशको जस्तो अवस्था कोशी प्रदेशमा नरहेका कारण तत्काल सरकारलाई दिएको समर्थन फिर्ता लिँदैनौँ। आङबोले कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुने र सभामुखले राजीनामा दिने हल्ला सत्य नभएको स्पष्ट पारेका छन्। उनले बजारमा हल्ला भएका कुरामा कुनै पनि सत्यता नभएको र तत्काल कोशी प्रदेशमा सरकार परिवर्तन नहुने दावी गरेका छन्। आङबोले पहिचानका आधारमा नामाङ्करणको माग गर्दै चैत 5 गते विराटनगरमा भएको झडपमा घाइते भई उपचारका क्रममा मृत्यु भएका पदम लिम्बूलाई शहीद घोषणा गर्न र मृतक परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। आङबोले नामाङ्करण असन्तुष्ट पक्षसँग वार्ता गरी समस्याको समाधान खोज्न सरकारलाई आग्रह समेत गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अहिले नै बनाउन आवश्यक नभएको टिप्पणी गरेका छन्। शुक्रबार पार्टीको अर्थ योजना विभागले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल भन्दा अगाडि निजगढ बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। पोखरा र गौतम बुद्ध विमानस्थलमा अर्बौं रुपैयाँ लगानी भए पनि प्रतिफल नआएको बताएका छन्। पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा आजको आवश्यकता थियो, लुम्बिनीको जरुरी थियो, त्यहाँ अर्बौंको खर्च भएको छ, त्यहाँ पैसा लगानी भएको छ, त्यो लगानीको प्रतिफल विचार गर्नुहोस् त, त्यसको ब्याज त्यही पैसा यदि अर्को क्षेत्रमा लगानी गरेको भए त्यसको प्रतिफल प्राप्त हुन्थ्यो। उदाहरणका लागि निजगढमा विमानस्थल बनाएको भए निजगढको विमानस्थलले हाम्रो आवश्यकता पूर्ति गर्ने थियो भन्दै उनले भनेका छन्। त्यस्तै नेपाल प्रहरीको 30औं महानिरीक्षकमा बसन्त बहादुर कुँवर नियुक्ति भएका छन्। केही दिन अघि प्रहरी अतिरिक्त महानिरीक्षक बनेका कुँवरलाई वरीयता र कार्यक्षमताका आधारमा महानिरीक्षक बनाउने निर्णय भएको एक मन्त्रीले जानकारी दिएका छन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले एआइजी कुँवरलाई आइजिपीमा बढुवा गर्ने निर्णय गरेको हो। 5 जना एआइजी मध्येबाट सरकारले पहिलो वरीयतामा रहेका कुँवरलाई आइजिपी बनाएको छ। आइजिपी धीरज प्रताप सिंहको उमेर हदका कारण आजदेखि नियमित अवकाशमा जाँदैछन्। कुँवर 2081 चैतसम्म प्रहरीको नेतृत्वमा रहनेछन्। उनी अर्घाखाँचीका हुन्। कुँवर 2051 चैत 5 देखि प्रहरी सेवामा प्रवेश गरेका थिए। प्रहरी निरीक्षकबाट उनले सेवा सुरु गरेका थिए। उनी एसएसपी हुँदासम्म 13औं वरीयतामा थिए, तर डीआईजीमा बढुवा हुँदा पहिलो नम्बर आएका थिए। उनी विभिन्न जिल्लामा प्रहरी प्रमुख भई काम समेत गरेका थिए। कुँवरले त्रिभुवन विश्वविद्यालयबाट MBA गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले आफै सरकारमा सहभागी भएको बेला प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टीको एकल सरकार जस्तै गरी हतारमा सशस्त्र युद्धमा मृत्यु भएकाहरूको नाम सहितको सूचीमा राखेर सबैको अपमान गरेको बताएका छन्। शुक्रबार भैरहवामा पार्टी निकट राष्ट्रिय प्रजातन्त्र महिला संगठन रूपन्देहीको जिल्ला अधिवेशन उद्घाटन गर्दै उनले तत्कालीन सरकारले हतार हतारमा सशस्त्र युद्धमा ज्यान गुमाएका व्यक्तिहरूको नाम राजपत्रमा प्रकाशित गरेको र त्यो सूचीमा जीवित मानिसको नाम समेत राखेको भन्दै आलोचना गरेका छन्। प्रचण्ड नेतृत्वको सरकार माओवादी केन्द्रको मात्रै हो भने चाहिँ गरेर जिउँदै मानिसको नाम पनि शहीदको सूचीमा प्रकाशित गर्नु मुलुक र जनताका लागि सही सन्देश नभएको र वास्तविकता सहित प्रति पनि अपमान भएको आरोप लगाएका छन्। लिङ्गदेनले माओवादीलाई देशको अवस्थाको बारेमा भन्दा पार्टीका बारेमा चिन्ता बढी भएको बताउँदै उनले उहाँहरूलाई देशको होइन आफ्नो र आफ्नो पार्टीको बारेमा चिन्ता छ, त्यसैले मन लाग्दै निर्णय गर्दै जानुभएको छ। उनले द्वन्द्वका बेला अनाहकमा मारिएका परिवार र आफन्तको पीडामा वर्तमान सरकारले मलहम लगाउनु सट्टा उल्टै नुनचुक छर्कने काम गरेको आरोप लगाएका छन्। कति परिवारले आफन्त गुमाए, धेरै दिदीबहिनीहरू विधवा भए, बाउ गुमाए, पति गुमाए, सम्पत्ति गुमाए। उनले भने त्यस्ता परिवारलाई अहिलेको सरकारले हेर्दैन, उहाँहरूको घाउमा मलहम लगाउने प्रयास हुँदैन, उल्टै नुनचुक छर्कने काम भइरहेको छ। यस विरुद्ध राप्रपाले सशक्त प्रतिवाद गर्दछ। उनले अब राप्रपाले ती मुद्दाहरू उठान गरेर अघि बढ्ने जनाएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो आम चुनावमा एमाले एक्लैमा कम्तीमा 91% बहुमत सिट जित्ने लक्ष्यका साथ पार्टीले मिसन ग्रास रुट अभियान सञ्चालन गरेको जिकिर गरेका छन्। झापामा सञ्चालन भइरहेको मिसन ग्रास रुट अभियानको आज शुक्रबार आयोजित मध्यावधि समीक्षा भेलालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले पार्टीका सम्पूर्ण नेता तथा कार्यकर्तालाई अनुशासित, विनम्र र साथी बनेर गाउँमा जान निर्देशन दिएका छन्। आउँदो चुनावमा एमाले एक्लैले बहुमत हासिल गर्ने उद्देश्यले सफल बनाउन यो अभियान सुरु गरिएको छ। उनले भनेका छन्, तपाईहरू ग्रास रुट अभियानमा कार्यकर्ताको घर आँगनमा पुग्दा तपाईहरूको व्यवहार मालिक जस्तो होइन, साथी जस्तो हुनुपर्छ। एमाले विरुद्ध केन्द्रमा 10 दलीय गठबन्धन बनाए पनि आम नागरिक एमालेकै पक्षमा रहेको ओलीले दावी गरेका छन्। अभियानले अन्तर्विरोधहरूको समाधान गर्दै एमालेलाई देशको सबैभन्दा बलियो, जनाधारयुक्त र अनुशासित राजनीतिक शक्तिका रूपमा स्थापित गराउने ओलीले बताएका छन्। त्यस्तै नेपालको जनगणना 2078ले 79,75,558 जना व्यक्तिहरूले कुनै पनि आर्थिक काम नगर्ने देखाएको छ, जसमध्ये सबैभन्दा धेरै 46.9%ले विद्यार्थी भएका कारण काम नगरेको देखिन्छ। त्यसपछि घरधन्दा 21.9% संलग्न रहेका छन्। वृद्ध अवस्थामा 11%, पारिवारिक हेरचाह 7.5%, अन्यमा 7.4% आर्थिक क्रियाकलापमा संलग्न छैनन्। त्यस्तै अशक्त बिरामी 2.5%, पेन्सन आयस्ता 2.2% र सामाजिक कार्य स्वयंसेवा 0.3% संलग्न देखिएको छ। पेसागत वर्गीकरण अनुसार आर्थिक काममा कुल 1,49,83,310 जना रहेका छन्, जसमा 52.6% पुरुष र 47.4% महिला रहेका छन्। पेसागत रूपमा सबैभन्दा बढी कृषि, वन र माछा पालन काममा दक्ष कामदारहरू 50.1% रहेका छन्। यसपछि क्रमशः सामान्य वा प्राथमिक पेसाका कामदारहरू 23%, सेवा तथा वस्तु बिक्री गर्ने कामदारहरू 5.8%, शिल्पकला तथा कालीगर र यस सम्बन्धी व्यापार गर्ने कामदारहरू 5.6%, व्यवस्थापकहरू 5.1% रहेका छन्। कुनै न कुनै रूपले आर्थिक काम गरेका कुल पुरुष संख्या 78,76,322 रहेका छन्, जसमध्ये कृषि, वन र माछा पालन कार्यमा दक्ष कामदारहरू 43.9%, सामान्य वा प्राथमिक पेसाका कामदारहरू 19.4%, शिल्पकला तथा कालीगढ र यस सम्बन्धी व्यापार गर्ने कामदारहरू 8.7% रहेका छन्। राष्ट्रिय जनगणना 2078 सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 12औं राष्ट्रिय जनगणना 2078 को पूर्ण विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज जनगणनाको प्रतिवेदन सार्वजनिक गरेका हुन्। राष्ट्रिय जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार सार्वजनिक गरेको 12औं जनगणना 2078 को अन्तिम र विस्तृत प्रतिवेदनमा नेपालमा 1,42,53,551 अर्थात् 48.98% पुरुष र 1,49,11,027 अर्थात् 51.02% महिला रहेका छन्। अन्य लिङ्गीको संख्या 2,928 रहेको छ। यो कुल जनसङ्ख्याको 0.001% हो। यसअघि 2078 माघ 12मा कार्यालयले नेपालको जनसङ्ख्या 2,91,92,480 रहेको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको थियो। विस्तृत र अन्तिम प्रतिवेदनमा भने 27,902 कम अर्थात् 2,91,64,578 जनसङ्ख्या देखिएको छ। त्यस्तै मुगुको बीई केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार मुगुको बीई केन्द्रबिन्दु भएर आज बिहान 9:51 जाँदा 4.5 रेक्टर स्केलको भूकम्प गएको हो। उक्त भूकम्पको धक्का सुदूरपश्चिमका विभिन्न जिल्लामा महसुस गरिएको थियो। पछिल्लो समय नेपालको पूर्व र पश्चिमी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम बढेको छ।
त्यस्तै कोशी प्रदेशको नाम खारेजी गर्नुपर्ने माग सहित आन्दोलनमा रहेका बेला प्रहरीको लाठीबाट घाइते भएका एक आन्दोलनकारीको उपचारका क्रममा मृत्यु भएको छ। प्रदेशको नामाङ्कन विरुद्ध आन्दोलनमा जाँदा प्रहरीको लाठी लागेर घाइते भएका संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मातहतका लिम्बुवान भोलेन्टियर्स केन्द्रीय सह कमान्डर पदम बहादुर लिम्बूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा शुक्रबार बिहान 2:30 बजे मृत्यु भएको हो। प्रदेश नम्बर 1 मा पुनः नामाङ्कन संयुक्त संघर्ष समितिले विज्ञप्ति जारी गरी लिम्बूको मृत्यु भएको जनाएको छ। लिम्बूलाई हेलिकप्टर चार्टर गरी मेडिसिटी अस्पताल लैजाने तयारी भइरहेका बेला मृत्यु भएको समितिले जनाएको छ। लिम्बू गत चैत 5 गते विराटनगरमा आयोजित विरोध प्रदर्शनको क्रममा प्रहरीबाट कुटिएका थिए।